त्यो गुन्डोबाट पनि भाग्ने दिन आउँछ। तपाईँले युवाहरूलाई नजिस्काउनुहोस्। तपाईँका घमण्ड अहम तोडिसकेका छन्, अझै तोड्न बाँकी छन् भने अब देखाइदिन्छन् भन्न चाहन्छु।
बालेनलाई त मै हराउँछु, बालेन के अरे जोडी नखोज्दा हुन्छ
चुनौती नै भए त बालेनलाई हराएर देखाए भयो नि त। केपी शर्मा ओलीको बालेनजीले चाहिँ जमानत जफत गरिदिनुहुन्छ, मैले भन्दै आज जितेर आएर देखाउनुहोस् केपी शर्मा ओलीले
हैन? के बालेन शाहले केपी शर्मा ओलीको जमाना जफतै गर्ने अवस्था बन्छ,
गरिदिन्छन्। आम युवाले बुझिसकेका छन्, दाजुभाइले बुझिसकेका छन्, ती कोख रितेका आमाहरूले बुझिसक्नु भएको छ। अब त्यस्ता व्यक्तिलाई चुनेर ल्याउनुपर्छ जो युवा पुस्तामा होनहार युवाको रूपमा आएका छन्, केही गर्छन् कि भन्ने आशाको दियो बोकेका छन्। पछि नेकपा एमाले काङ्ग्रेसहरू कति डराउँछ होला,
भागाभागै हुने अवस्था आउँछ है,
अनि यिनीहरू भाग्ने ठाउँ पाउँदैनन् भने भागे भाग त छोडिदिनुहोस्, भाग्ने ठाउँ पाउने छैनन् यिनीहरूले, पाउँदैनन्।
भाग्ने ठाउँै पाउँदैनन् हैन,
यिनीहरूले रविलाई हालेको खाडलमा, मलाई हालेको खाडलमा, बिना काममा रियल फोटोलाई फेक भनेर हालेर मलाई 22 दिन दुःख दिए, रविलाई जति दिन दुःख दिए, त्यसरी नै यो हामीलाई हालेको खाडल योभन्दा धेरै ठुलो खाडलमा यी सबै त्यहीँ पुरिन्छन्,
सबै पुरिन्छन्, कोही पनि बाँकी रहँदैन।
सबै पुरिन्छन्। घर दैलो अभियान गरेर कसैको छोरी चेली यत्रो बदनाम गरेर हिँड्ने, छोरी चेलीको इज्जतमाथि धक्का लगाउने, आज एउटा छोरीलाई सडकमा पुर्याउनेलाई पत्याउने कि न्यायको आवाज देशैभरिको एउटा छोरी बनेर हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीका छोरी चेली श्रीमतीहरू जोगाउन हिँड्ने व्यक्तिलाई पत्याउने त्यो त। त्यसैले म जनताको, म आफै स्वयं त्यहाँको ऊ होइन, जनता जनार्दन भनिन्छ। त्यसैले गर्दा त्यहाँका व्यक्तित्वहरूले के मूल्याङ्कन गर्नुभएको छ भन्ने त निर्वाचन पछि नै आउला परिणाम।
महेश चाहिँ तपाईँलाई
एमालेसँग मेरो कुनै पनि ऊ छैन। नेकपा एमाले भित्र रहेका केही केही व्यक्तिहरूको प्रवृत्ति विरुद्धको मेरो चाहिँ लडाइँ हो ल म लड्छु। त्यहाँ नेकपा एमाले छैन। तपाईँ आफै भन्नुहोस्, नेकपा एमालेका विचार बोकेका धेरैजना व्यक्तित्वहरू बाहिर हुनुभएको छ। 22 र 23 गतेको घटनाको हत्यारा त्यही पार्टीभित्र छन्।
कहाँ देख्नुभयो तपाईँले?
त्यो धरहरा बनाएको मैले जिम्मा लिन्छु भन्ने केपी शर्मा ओलीले आज ती भाइ बहिनी मरेको जिम्मा कसले लिन्छ? उहाँ प्रधानमन्त्री हुँदाखेरि गरेका कामहरू अर्काले गरेर ठिक्क रिबन काटिदिएको मैले गरेको, अनि आफै प्रधानमन्त्री हुँदाखेरि दर्जनौ भाइ बहिनीलाई टाउकामा गोली हानी हानी त्यो रगतका आल बगाउने, अनि त्यो जिम्मा कसले लिइदिनु पर्ने? शोभा पाठकले?
पहिले चाहिँ यता महेश बस्नेतलाई लखट्ने, उता झापाबाट केपी ओलीलाई बालेन शाहले लखट्ने, एमालेलाई त पत्ता साफै पार्न लाग्नुभयो त यार। तपाईँको के हो यो षड्यन्त्र हो?
एमाले भनेर एमालेको त सबै हराउनुपर्छ। एमालेमा जहिले अहिले जति पनि दम्म र घमण्ड बोकेका व्यक्तिहरू छन् यिनीहरूलाई त यो देशमा मैले पहिला पनि भनेको थिएँ, उहाँहरूलाई चुप लाएर बस्नुहोस् है, तपाईँहरू गुन्डुबाट पनि भाग्ने दिन आउला, यो देशमा बस्नु नपाउने दिन आउला। बालुवाटारबाट भागेर सहजै गाडी चढेर जान नसकेर हेलिकप्टरको डोरी चढेर भाग्नुभयो। अब तपाईँलाई त्यो डोरी पनि चढ्न नदेलान् है, जनताले भनिसकेको थिएँ। फलस्वरूप आज बालेन शाहको उम्मेदवारी केपी शर्मा ओलीको विरुद्ध हो र बालेन शाहलाई म भन्न चाहन्छु त्यहाँ हो, त्यस्ता व्यक्तिलाई परास्त गर्नुपर्छ भनेर बालेन शाह जस्तो व्यक्ति त्यहाँ जानुभएको हो र केपी शर्मालाई हराउनुपर्छ।
केपी शर्मा ओली विरुद्ध नै हो
झापावासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई म अपिल गर्न चाहन्छु, केपी शर्मा ओलीलाई हराउ अभियान तपाईँहरूबाटै सुरुवात गर्नुहोस्, किनकि हाम्रा छोरी चेली सुरक्षित छैनन्।
होइन? केपी ओली एमालेलाई सिद्ध्याउ अभियान, हराउ अभियान त तपाईँले आफैले गर्नुभएको छ त।
अभियान हो, म आफै गर्छु म।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
कसरी दिनचर्याहरू बितिरहेको छ यहाँको?
अब चुनावी माहौल आएछ, अलिअलि चुनावतिर घुमिँदैछौँ र अहिले त म बिरामी पनि छु, खासै त्यति धेरै चहलपहल भइरहेको अवस्था छैन।
तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ गुन्डुबाट, भक्तपुरबाट, तयारी के छ?
तयारी मेरो होइन, जनताको चाहिँ के छ भनेर सोध्नुहोस् न। म त त्यहाँ भोट माग्नको लागि टोकरी बोकेर अन्यायको विरुद्ध लड्दै न्यायको भिख माग्न जान लागेको हो।
हजुर,
त्यहाँबाट उहाँहरूले जिताएर पठाउनु भयो भने त्यस्ता अपराधीलाई चाहिँ मबाटै सुरुवात गर्छु परास्त गर्न भनेर। त्यसैले यो क्वेसन चाहिँ भक्तपुर 2 नम्बर क्षेत्रको आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सोधिदिनु होला।
के त भक्तपुर 2 नम्बर क्षेत्रका त्यहाँका जनताहरूसँग घुलमिल हुनुभएको छ? त्यहाँको जुन बिहानदेखि दैनिकी आधारभूत कुराहरूमा चाहिँ तपाईँले त्यहाँ गएर बुझ्नु भएको छ?
यस्तो छ, म त्यहीँ पुगिसके अवस्था त अहिले छैन। पहिला त म धेरै जाने आउने होइन, अहिले पनि मसँग फोनमा धेरै दर्जनौँ व्यक्तिहरूसँग कुराकानी हुने त गरिरहेको छु मैले फोन मार्फत।
हौ
अहिले म एक्लै त्यहाँ हिँड्ने अवस्था छैन। किन छैन भन्दा म सडकमा हिँड्दा त यिनीहरूले खुट्टा भाँच्ने, लडाउने, दुनियाँ गर्ने, मार्छु काट्छु, डर धम्की दिइरहेको अवस्था छ।
हौ
त्यो कारणले गर्दाखेरि यो नोमिनेसनको पिरियडसम्म चाहिँ म घर दैलो कार्यक्रममा गएको छैन र अब केही समयपछि नोमिनेसन पछि चाहिँ जानेछु।
हौ, के त त्यहाँको जनताले पत्याउँछन् त तपाईँलाई? तपाईँ घर दैलो नै अभियान गर्नु जानुभएको छैन।
सुन्नुहोस् न, त्यहाँ सुन्नुहोस्, घर दैलो अभियान गरेर कसैको छोरी चेली यत्रो बदनाम गरेर हिँड्ने, छोरी चेलीको इज्जतमाथि धक्का लगाउने, आज एउटा छोरीलाई सडकमा पुर्याउनेलाई पत्याउने कि न्यायको आवाज देशैभरिको एउटा छोरी बनेर हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीका छोरी चेली श्रीमतीहरू जोगाउन हिँड्ने व्यक्तिलाई पत्याउने त्यो त। त्यसैले म जनताको, म आफै स्वयं त्यहाँको ऊ होइन, जनता जनार्दन भनिन्छ। त्यसैले गर्दा त्यहाँका व्यक्तित्वहरूले के मूल्याङ्कन गर्नुभएको छ भन्ने त निर्वाचन पछि नै आउला परिणाम।
महेश बस्नेतलाई तपाईँले हराउनुहुन्छ होइन?
महेश बस्नेतलाई हराउने होइन, अपराधीलाई चाहिँ म हराउँछु।
अपराधी कसरी तपाईँले करार गर्न सक्नुहुन्छ फेरि?
कसरी करार नगरे म माथि भएको अपराधलाई अपराध भन्न नमिल्ने मैले कसरी आरोप?
होइन, तपाईँ त ती झुटा आरोपहरू त हुन् नि, प्रमाणित भएको छैन, तपाईँले कसरी?
दर्जनौँ प्रमाणहरू मिडिया मार्फत, दर्जनौँ सोसियल मिडिया मार्फत आइरहेछ, कसरी विचार दिन्छ?
होइन, त्यो अदालतमा विचाराधीन छ त्यो विषय।
अदालतले यदि विचार दिन्थ्यो, अदालतले साँच्चीकै न्याय दिने अवस्थामा थियो भने आज 2 वर्षसम्म उच्च अदालत पाटनमा मेरो मुद्दा किन झुलेर बसिरहेको छ? न्यायमूर्तिहरूले 6 महिनामा उ गर्नुपर्ने होइन, हामीले न्याय चाँडै लिनको लागि उच्च अदालत गइन्छ भनिन्छ, तर मेरो मुद्दा 2 वर्षसम्म आज साँडभाइ पर्यो, भोलि दाइ पर्यो, भोलि भाउजू पर्यो, कोही आमा पर्यो भनेर बस्ने हो।
हो।
त्यो अदालतमा दाइ होस् बाउ होस्, अन्यायको विरुद्ध यदि छ भने त्यो चाहिँ प्रमाणको आधारमा निष्पक्ष न्याय गर्ने ठाउँ हो। कोहीले रिलेटिभ पर्यो, कहिले भ्याइन, कहिले के ससुराली हो, एक नम्बरमा परेको मुद्दा नहेरेका कैयौँ पटक छ। अनि न्यायालयमा छ भनेर म के माइतीघर मण्डलामा गएर मरिदिनु पर्ने हो र?
हो।
अनि आरोपित भनेर तपाईँहरू भन्नुहुन्छ, आरोपित होइन, आरोप उसले गरेको थियो र आरोप लाग्यो, नभए त्यही पार्टीमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, राम्रा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई किन लागेन आरोप?
होइन, तपाईँले एमालेलाई सिद्ध्याउनको लागि विभिन्न प्रपञ्चहरू रचिनु भएको भन्ने आरोप लाग्छ है तपाईँलाई?
नेकपा एमालेसँग मेरो कुनै पनि ऊ छैन। नेकपा एमाले भित्र रहेका केही केही व्यक्तिहरूको प्रवृत्ति विरुद्धको मेरो चाहिँ लडाइँ हो, ल म लड्छु। त्यहाँ नेकपा एमाले छैन। तपाईँ आफै भन्नुहोस्, नेकपा एमालेका विचार बोकेका धेरैजना व्यक्तित्वहरू बाहिर हुनुभएको छ।
हो।
त्यहाँ त गुन्डाहरू छन्, त्यहाँ बलात्कारीहरू छन्, हत्याराहरू छन्, त्यहाँ भ्रष्टहरू छन्, दलालीहरू छन्। जसले दुई चारजना गुन्डा बोकेर हिँड्न सक्छ, जसले चाकरी गर्न सक्छ, त्यसले मात्रै त्यो अध्यक्षको नजिक बस्न पाएको छ। त्यो मैले मात्रै भनेको होइन, त्यही पार्टीका शीर्ष नेताहरूले भनिरहेको अवस्था छ। म आफैलाई त अपराध गरे गरे,
तपाईँले यति ठुलो गम्भीर आरोप लाउनुहुन्छ है जुन एमालेलाई,
कसरी गम्भीर आरोप भयो?
तपाईँले के भन्नुभयो?
यो प्रमाणित कुरा हो।
तपाईँले हेर्नुहोस् त, हुनै नसक्ने अपराधीहरू गुन्डाहरू बस्छन् भन्नुभयो। तपाईँले कहाँ बस्छन्, कहाँ देख्नुभयो तपाईँले?
त्यहाँ 22 र 23 गतेको घटनाको हत्यारा त्यही पार्टीभित्र छन्। त्यो धरारा बनाएको मैले जिम्मा लिन्छु भन्ने केपी शर्मा ओलीले आज ती भाइ बहिनी मरेको जिम्मा कसले लिन्छ? उहाँ प्रधानमन्त्री हुँदाखेरि गरेका कामहरू अर्काले गरेर ठिक्क रिबन काटिदिएको मैले गरेको, अनि आफै प्रधानमन्त्री हुँदाखेरि दर्जनौँ भाइ बहिनीलाई टाउकामा गोली हानी हानी त्यो रगतको आल बगाउने, अनि त्यो जिम्मा कसले लिइदिनु पर्ने? शोभा पाठकले? कि त्यो बेलाको प्रधानमन्त्री म थिएँ?
होइन।
अनि हत्यारा नभने के भन्ने तिनीहरूलाई? अनि म माथि गरेको बलात्कार, मेरो भुँडा हत्या जघन्य अपराध हो, डाँका चोरी, ती तिनवटा जघन्य अपराधको अपराधी आज सोसियल मिडियामा बहुलाउँदै हिँडिरहेको छ। कारण के त? अनि तिनीहरूलाई आरोपित भनेर भन्नुहुन्छ कि प्रमाणित भएको कुरा भन्नुहुन्छ? तपाईँको नजरले देखेको कुरा, मेरो शरीरले भोगेको कुरा, मैले गरेको अनुभव, अनि म माथि भएको अत्याचार, के मलाई अत्याचार भयो भन्दा आरोप हुन्छ?
हो।
आरोप हो पनि कानुनी दायरामा ल्याउनुहोस्। म यसमा यो मेरो चुनौती हो, आओस् कानुनी कटाघरमा छानबिन गरेर देखाओस्, अनुसन्धानको दायरामा आओस्।
हो।
पटक पटक तामेलीमा हाल्नलाई पद र पावर लाएर रातभरि नसुती नसुती न्यायाधीशका घर र अनि सरकारका अङ्ग ढकढकाउन किन पुग्ने? किन अनुचित काम गर्ने? मलाई लाग्यो आरोप, ल म निष्पक्ष छु, मलाई अनुसन्धान गरिदिनुहोस् भनेर खुलेआमले आओस् न। मलाई त साइबर मुद्दा हाल्यो, मैले प्रहरीलाई समन्वय गरेँ, मलाई कुनै पनि सरकारले खोजिरहनु पर्दैन, म आउँछु, म यो देशको जिम्मेवार नागरिक हो, कानुनलाई ससम्मान रूपमा पालना गर्छु, मलाई तपाईँहरूले यसरी पक्राउ पुर्जी जारी गर्नु पर्दैन, मलाई लगाएको मुद्दाको छानबिन गरिदिनुहोस् भनेर म गएँ नि त।
हो।
यदि हिम्मत छ भने गरेर आउनु पर्यो। म क्लिन चिट पाएँ, म गएको थिएँ, क्लिन चिट पाएँ। आज
हजुर, अब जुन यतिखेर नेपाली राजनीतिमा पनि दिनदिनै उथलपुथल हुने अवस्था छ, अब यतिखेर चुनावी माहौल पनि निकै चर्चा चुलिएको छ। यतिखेर अब तपाईँकै जुन जसरी चर्को विरोध गरिरहनु भएको छ एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हराउँछु भनेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह झापा क्षेत्र नम्बर 5 मा पुगिरहनु भएको छ। अब के त तपाईँले चाहिँ यता महेश बस्नेतलाई लखट्ने, उता झापाबाट केपी ओलीलाई बालेन शाहले लखट्ने, एमालेलाई त पत्ता साबै पार्न लाग्नुभयो त यार। तपाईँको के हो यो षड्यन्त्र हो?
एमाले भनेर एमालेको त सबै हराउनुपर्छ। एमालेमा जहिले अहिले जति पनि दम्म र घमण्ड बोकेका व्यक्तिहरू छन् यिनीहरूलाई त यो देशमा मैले पहिला पनि भनेको थिएँ, उहाँहरूलाई चुप लाएर बस्नुहोस् है, तपाईँहरू गुन्डुबाट पनि भाग्ने दिन आउला, यो देशमा बस्नु नपाउने दिन आउला। बालुवाटारबाट भागेर सहजै गाडी चढेर जान नसकेर हेलिकप्टरको डोरी चढेर भाग्नुभयो। अब तपाईँलाई त्यो डोरी पनि चढ्न नदेलान् है, जनताले भनिसकेको थिएँ। फलस्वरूप आज बालेन शाहको उम्मेदवारी केपी शर्मा ओलीको विरुद्ध हो र बालेन शाहलाई म भन्न चाहन्छु त्यहाँ हो, त्यस्ता व्यक्तिलाई परास्त गर्नुपर्छ भनेर बालेन शाह जस्तो व्यक्ति त्यहाँ जानुभएको हो र केपी शर्मालाई हराउनुपर्छ।
केपी शर्मा ओली विरुद्ध नै हो
झापावासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई म अपिल गर्न चाहन्छु, केपी शर्मा ओलीलाई हराउ अभियान तपाईँहरूबाटै सुरुवात गर्नुहोस्, किनकि हाम्रा छोरी चेली सुरक्षित छैनन्।
होइन? केपी ओली एमालेलाई सिद्धा अभियान हराउ अभियान त तपाईँले आफैले गर्नुभएको छ त
अभियान हो, म आफै गर्छु, मैले त हराउ अभियानै सुरु गरे हो, गर्छु नै।
होइन? तपाईँले यसरी उकास्नुहुन्छ होइन मान्छेलाई?
कसरी उकास्ने हो नि त? त्यहाँ बलात्कारीहरू राख्छन्, छोरीचेली सुरक्षित हुन पाउँदैनन्। मेरा साना साना भाइ बहिनीहरूले, तपाईँहरू जस्ता पत्रकारहरूले एउटा वक स्वतन्त्रता गर्न नपाएका कारणले आज तपाईँहरू माइती घरमा उभिँदाखेरि आज कति भाइ बहिनीहरू मरे, ती आमाको कोख रितिएका छन्, आज ती रगतका टाटा सुकेका छैनन्। यी चोर दलालहरूलाई हामी टाउको उठाउने कुचेष्टा गर्न दिन्छौँ? दिँदैनौँ। त्यसका उम्मेदवार त्यसैका कारण हाम्रा उम्मेदवार हो त्यहाँ।
के त बालेन शाहले केपी शर्मा ओलीको त्यो एमालेको घट भनिएको ठाउँ अब कब्जा गरिएको एमाले जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ,
त्यो केपी शर्मा ओलीको वीरता होइन, त्यो नेपाल साझा फुलबारी हो। हामी जुनसुकै नेपालीको पनि त्यो क्षेत्र हो, त्यसैले गर्दा हामी त्यहाँबाट उठ्न पाउनुपर्छ, उठ्नुपर्छ। र हिजो मात्र केपी शर्मा, सुन्नुहोस्, केपी शर्मा ओलीज्यूले बोल्नुभएको छ, यो शब्द मेरो घोर आपत्ति छ।
तर जित्नु पर्यो त नि, उठेर मात्र हुन्छ?
हामी पनि यही देशका नागरिक हो र तपाईँहरू जस्तो भ्रष्टाचार गर्छौँ भनेर हामी आएका होइनौँ। हामी जनताको लागि केही काम गर्छौँ, सुशासन ल्याउँछौँ, हरेक छोरीचेली जोगाउँछौँ, शिक्षा स्वास्थ्य खानेपानीहरूलाई हामीले विस्तृत रूपमा यसलाई चाहिँ विकास गर्छौँ र विदेशीका दाजुभाइहरूलाई नेपालमै स्वरोजगारको आविष्कार गर्छौँ भनेर हामीले दिएका उम्मेदवार हो।
हो
हामी लड्न पाउनुपर्छ। 35 वर्ष शासन गरेर आज के गरे भन्दा 76जनालाई आज बलिदान दिन पुर्याए। यसकै लागि यिनीहरू हो। यिनीहरूले खोइ कहाँ कहाँ गए? चियाबारी इलामको त्यो के अरे चियाबारीको ऊ त्यो कहाँ गयो?
गिरिबन्धु
गिरिबन्धु कहाँ गयो? क्यान्टोनमेन्ट कहाँ गयो यिनीहरूका?
अब के त साँच्ची
अनि यिनीहरूको छानबिन गर्नु पर्दैन? यिनीहरूलाई सधैँ कमाउनको लागि हामीले छोडिदिइरहने। अब मरेर पिण्ड खाने बेलामा पनि कति सत्ताको लालच गर्ने, छोडिदिनुहोस्। तपाईँलाई अझै पनि मैले अनुरोध गरेको छु, तपाईँलाई यो बालुवाटारबाट बालकोट त बस्न सक्नु भएन, गुन्डु पुग्न पर्ने भयो। अब तपाईँ त्यो गुन्डुबाट पनि भाग्ने दिन आउँछ। तपाईँले युवाहरूलाई नजिस्काउनुहोस्। तपाईँका घमण्ड अहम तोडिसकेका छन्, अझै तोड्न बाँकी छन् भने अब देखाइदिन्छन् भन्न चाहन्छु।
बालेनलाई त मै हराउँछु, बालेन के अरे जोडी नखोज्दा हुन्छ
चुनौती नै भए त बालेनलाई हराएर देखाए भयो नि त। केपी शर्मा ओलीको बालेनजीले चाहिँ जमानत जफत गरिदिनुहुन्छ, मैले भन्दै आज जितेर आएर देखाउनुहोस् केपी शर्मा ओलीले
होइन? के बालेन शाहले केपी शर्मा ओलीको जमाना जफतै गर्ने अवस्था बन्छ
गरिदिन्छन्। आम युवाले बुझिसकेका छन्, दाजुभाइले बुझिसकेका छन्, ती कोख रितेका आमाहरूले बुझिसक्नु भएको छ। अब त्यस्ता व्यक्तिलाई चुनेर ल्याउनुपर्छ जो युवा पुस्तामा होनहार युवाको रूपमा आएका छन्, केही गर्छन् कि भन्ने आशाको दियो बोकेका छन् र सब जनताले बालेन बालेन भनिरहेका छन्।
हो
यो भन्दै गर्दा केही दिन अगाडि बालेनजी सडकमा निक्लिनु भएन, त्यसमा कतिको चित्त दुखाइ होला।
हो
उहाँले यो कुरालाई चाहिँ माफी मागेर जनताको सामु जानुपर्छ भन्न चाहन्छु र झापावासीलाई फेरि पनि अपिल गर्न चाहन्छु, केपी शर्मा ओली हराउ अभियान तपाईँहरूबाट सुरुवात गर्नुहोस् र बालेन शाहलाई यसचोटि मत दिएर पठाउनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
के छ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेको छ, भावी प्रधानमन्त्री
यस्तो छ म चाहिँ त्यो भन्दिनँ, जनता जनार्दन हुन्।
स्वीकार्नुहुन्छ कि हुन्न?
यसो बालेन प्रधानमन्त्री हुँदाखेरि स्वागतै छ, तर हाम्रो संविधानले के दिएको छ भन्दा 2/3 मेजोरिटी ल्याउनुपर्छ। 2/3 मेजोरिटी ल्यायो भनेर अनि पार्टीको संसदीय दल
होइन, भनिसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले त हामी बहुमत ल्याउँछौँ, 151 सिटभन्दा बढी ल्याउँछौँ, हामी जनता सामु जान्छौँ।
भन्नु र गर्नुमा फरक हुन्छ। लिएर आउनुहोस्, उहाँहरूलाई welcome छ, हामी भन्छौँ, स्वागतै गर्छौँ यो कुरालाई, तर भनेका जस्ता सबै कुराहरू हुँदैनन्। र अर्को कुरा के हो भने
होइन, झापा क्षेत्र नम्बर 5वटै सबै कब्जा गर्ने, सबै काठमाडौँ सबै कब्जा गर्ने यसरी अभियान लगेको छ त उसले त।
म त भन्छु, सुन्नु न, हामी जस्तो युवाले देशैभरि कब्जा गर्नुपर्छ भन्छु, 5वटा क्षेत्र किन नि भन्न त सबै भनिन्छ नि होइन, तर जनता जनार्दन हुन्, हामीले बोलेका कुराहरू मात्रै चाहिँ होइनन्।
हो।
किनभने जनताले कसरी पत्याउनुहुन्छ, त्यहाँ जनताहरूलाई कसरी विश्वस्त बनाउने र यहाँभन्दा पहिला गरेका कार्यहरू के के हुन् उहाँहरूको, र उहाँहरूले अपेक्षा गरे बमोजिम उहाँहरूले आफ्नो नीति नियम लिएर जानुहुन्छ कि हुँदैन, त्यो विषयलाई हेर्ने कुरा हुन्छ। र पहिला जितेर आउनु अनि हेरौँ
तर शोभाजी कतिले भन्छन् कि बालेन शाहलाई विश्वास गर्ने आधारहरू त्यति छैनन्, काठमाडौँ महानगरपालिकामा आएर के नै बिगार्नु भयो र सबै भत्काउने काम गर्नुभयो, जनतालाई दुःख दिने काम गर्नुभयो भन्ने कुरा त छ नि।
कसरी गर्यो, कसरी भत्कायो। यही हुन्थ्यो महानगर, महानगर यही हालतमा थियो पहिला। आज बालेन शाहले भत्काएको भयो। 35 वर्ष शासन गर्ने शासकहरूले के चाहिँ गरे, एउटा दुईटा तिनवटा भनिदिनुहोस् त।
काण्डै काण्ड भरेर आए, काण्डै काण्ड, कोही बलात्कार काण्ड, कोही भ्रष्टाचार काण्ड, कोही के काण्ड, कोही के काण्ड, कोही घोटाला, वाइट बडी घोटाला गरे भनेको छ, कोही चियाबारी खान कुदिरहेछ, गिरिबन्धुको घिच्या घिचेछ। त्यो कानुनी रूपमा सर्वोच्चले फैसला गरेपछि जानुपर्छ कि पर्दैन? केपी शर्मा ओलीले कानुन लाग्ने कि नलाग्ने? अनि जहिले पनि यिनीहरूलाई पत्याइदिनु पर्ने, हामीले
अब के त यतिखेर जुन राजसभाले जसरी आफ्नो हुङ्कार मचाइरहेको छ त्यसरी नै जनताले विश्वास गरेर मत दिएर पठाउला नि त, तपाईँलाई के लाग्छ?
दिएर पठाउनुहुन्छ, पठाउनुहुन्छ, यो म ढुक्कको साथ भनिन्छु, उहाँलाई मत दिएर पठाउनुहुन्छ र दिनुपर्छ। एउटा युवा पुस्ता अहिले कसरी दिन्छन् भन्नुहोस् न। तपाईँहरू जस्ता दाजुभाइहरू, यङ एजका दाजुभाइहरू, दिदीबहिनीहरू आज आफ्नो देशमा रोजगार नभएर विदेशिनु भएको छ। त्यो दाजुभाइले भोगेका पीडाहरू आफ्नो आमा बुवालाई सेयर गर्नुहुन्छ क्या। यी दलालहरूले, यी भ्रष्टहरूले नातावाद, कृपावाद गरे। यिनीहरूले आफ्ना छोरा चेला सायली सालिनी भएभरका दाजुभाइ इष्टमित्रलाई मात्रै आफ्नो पकडमा पारेर आज आफ्ना बच्चा चाहिँ अमेरिका अस्ट्रेलियाको राम्रा कलेजमा पढाएर मेरा दिदीभाइ दाजुबहिनीहरूलाई चाहिँ पढ्नसम्म नदिएर आज खाडी मुलुकमा जानुभएको छ। त्यसको बावजुद पनि ती दाजुभाइले ती आमा बुवालाई सम्झाइ बुझाइ गरेर यो भोट चाहिँ अब नयाँ परिवर्तनको पार्टीलाई जसले समाजको मुद्दा बोक्छ त्यो व्यक्तिलाई आउँछ भन्ने मैले आशा गरेको छु।
जसरी अहिले एमालेमा जसरी जुन एउटा वितृष्णा छ, निराशापन छ, त्यसरी नै काङ्ग्रेसमा त झन् भाँड भैलो नै मचिएको छ र यति यसरी हुँदै गर्दा राजसभाले जुन आफ्नो क्रेज एउटा बटुल्नतिर लागिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, रासोपाले क्रेज बटुल्न भन्दा पनि सबैजना त्यतातिर घुमिरहनु भएको छ। यो कुरा त राम्रै नै हो होइन, सबैजनाले स्वागत गर्नुपर्छ।
यो एउटा अवसर पाएको राजसभाले, मौका पाएको हो।
सुन्नु न, अब यस्तो छ
अरूतिर सबै छिन्न भिन्न तितर बितर भइरहँदाखेरि आफूलाई एउटा बटुल्ने एउटा एकता हुने अभियान चलाएको छ।
कि यो सोसियल मुभमेन्टमा उही बालेनजी र प्रधानमन्त्री बालेन केपी ओली भनेर एउटा भोट मागे जस्तो कुरा चाहिँ हुँदैन। तपाईँ हामीले पनि बुझ्नुपर्छ। राजनीतिक पृष्ठभूमि लामो अनुभव गरेर आएको मान्छे हो म, त्यत्तिकै बोल्न चाहिँ मिल्दैन होइन। अब उहाँहरूले बटुल्नु भएको क्रेज चाहिँ जनताको फ्रस्ट्रेसन हो भन्छु म, रियालिटी हो होइन। नो भोट अप्सन छैन हामीसँग हाम्रो देशमा, त्यसको बावजुद हो।
अबको विकल्प भनेको, अबको आशा भनेको राजसभा हो,
रासोपा मात्रै हो चाहिँ म भन्दिनँ।
अबको विकल्प अरू छैनन्।
यस्तो छ, विकल्प धेरै छन्, धेरै विकल्पहरू छन्। उज्यालो पार्टी जन्मिएको छ, हर्कजीको पार्टी जन्मेको छ, हामी आफै स्वतन्त्र उठ्दैछौँ भने म पार्टी यो त्यो भन्दा पनि सुन्नुहोस् न, स्वतन्त्र उठ्दैछु।
होइन, तपाईँ स्वतन्त्र उठ्नुहुन्छ?
काङ्ग्रेसको अहिलेसम्म मैले डिसिसन गरिसकेको छैन, अहिलेसम्मको अवस्थामा म स्वतन्त्रै छु। कङ्ग्रेसमा पनि सुनिल शर्मा जस्तो व्यक्ति आउनु पर्दैन र चन्द्र भण्डारी जस्तो व्यक्ति हामीलाई चाहिएको छैन र चाहिएको छ नि त।
हो
पार्टीगत भन्दा पनि यसचोटि चाहिँ जनताहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हामीले व्यक्ति हेरौँ है, व्यक्ति हेरौँ, युवा पुस्ता हेरौँ।
हो।
यो पिण्ड खान लागेका हजुरबाहरूलाई सधैँ पदको लोभ लालच र त्यो मोहको लागि चाहिँ हामी भोट नदिउँ। र हिजो हाम्रो बुवा बाजेले दिँदै आएका थिए, हामी जन्मिँदा पनि यही पार्टी थिए र आज हामी यो अवस्थामा आएर हामी उहाँहरूसँगै टक्कर गर्ने अवस्था अनि उहाँहरूलाई भोट दिन चाहिँ हुँदैन भन्न चाहन्छु म।
यी पुराना बुढापाकाहरूलाई लखट्नुपर्छ होइन?
लहट्नुपर्छ यिनीहरूलाई त, लहट्नु पर्दैन। के गर्न राख्ने त? गिरिबन्धु खाने, घरैभित्र घिचाउने, उता अस्ति भर्खरै के एयरलाइन्सले कतातिर एउटा उदियो घुस दियो भन्दै थियो, जसले जे दिन्छ त्यो घिच्दिएर घरभित्र थुपारेर राख्नेलाई राख्ने। अस्ति एउटा घरमा पैसा जल्यो भन्दै थिए, अन्त कता सुन भेटियो भन्दैछन्।
हो।
अनि यसकै लागि हो त, यो परिवर्तनको लागि हामी जन्मिएको हो। त्यसैले अब एकचोटि चाहिँ सबैजनाले हामीभन्दा र हाम्रा सबै चिजभन्दा पनि हामीले यो धरतीमा टेकेर हाम्रो शिरमाथि राखेर नेपाल देश जोगाउँ भनेर भन्न चाहन्छु।
अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बेला बेला निकै चर्को विवाद पनि हुन्छ, उहाँको विरोध पनि हुन्छ, सँगसँगै उहाँको चर्चा पनि झन् देशभरि नै रविमय देश भएको छ। पछिल्लो समय झन् जहाँ गए पनि हजारौँ लाखौँ उहाँको पक्षमा दर्शकहरू उर्लिनुहुन्छ। तर यतिखेर रवि लामिछानेको जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको केस जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले धकलेको थियो, चलाएको थियो, तर यतिखेर महाधिवक्ताको कार्यालयले फिर्ता लिने निर्णय गरेको छ। यसको चर्को विरोध पनि भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
म चाहिँ यसो भन्छु, किनभने यो चाहिँ महाधिवक्ता कार्यालयबाट फिर्ता गर्न मिल्दैन थियो। अब कुन प्रक्रियाले भइरहेछ यसको डिटेलमा मैले बुझाएको चाहिँ छैन, नबुझी बोल्न मिल्दैन। मलाई लाग्छ महाधिवक्ता कार्यालयले फिर्ता गरे पनि यो अदालती प्रक्रियाद्वारा नै टुङ्गिन्छ।
अदालतले नै आदेश दिनुपर्ने हो होइन?
अदालतले दिनुपर्छ, अदालतमा जान्छ, अब जानै पर्छ,
अदालतमा रिट पुगिसकेको छ, आज दर्ता भइसक्यो, अब सुनाइ हुने अवस्था आउला।
जानै पर्छ हो। अब यही सुनाइबाट नै थाहा हुन्छ।
तर यो अन्तरिम सरकारले रवि लामिछानेलाई चोख्याउनतिर लागिरहेको छ भन्ने पनि आरोप लागिरहेको छ कि यसलाई कसरी हेर्नु?
होइन क्या, त्यत्रो गर्न सक्नेले आज एउटा छोरी माइतीघर मण्डलामा रोएर बसेको छु, बलात्कार जस्तो, भ्रूण हत्या जस्तो, डाका चोरी जस्तो मुद्दाको चाहिँ आरोपीलाई नसमातेर आज यो सरकारले के गरिरहेछ, यसमा चाहिँ मलाई आश्चर्य लागिरहेको छ। न्याय हामीलाई पनि दिएको भए हुन्थ्यो नि।
आशा छ कि छैन?
अब आशा त गरौँ न, आशा गरौँ, न्यायालयप्रति सम्मान गर्नुपर्छ। न्यायमूर्तिहरूलाई म अपिल गर्छु, अब पर्सि मात्रै मेरो मुद्दा छ 7 गते, तपाईँहरू प्रमाणको आधारमा हेर्नुहोस् है। यदि प्रमाणको आधारमा तपाईँहरूले न्याय दिनु भएन कोही कसैलाई भने, मलाई मात्रै होइन अरूलाई नै गर्नुभयो भने यो न्याय जति अस्ति 22, 23 र 24 गतेको आन्दोलन भयो त्यसरी आन्दोलन न्याय क्षेत्रमा नहोस्।
हो हो हो।
जसरी सुनिल शर्माले भन्नुभएको थियो, न्यायले जल्यो, न्याय जल्यो र न्यायले जलाइयो, कुनै दिन श्रीमान त्यो भित्र छिरेर जलाउने दिन नआओस् भनेर भन्नुभएको थियो, त्यो दिन नआओस् मेरो पनि अपिल छ, उहाँहरूलाई अनुरोध छ। पक्कै पनि उहाँहरूले मलाई न्याय दिनुहुनेछ र यो सरकारले कानुनी रूपमा आएका आदेशहरूलाई पालना गरेर मलाई न्याय दिनुहुनेछ भन्ने आशा गरेको छु।
तर यतिखेर राजसभाले जुन राजसभाको चर्चा देखेर तर्सिएर राजसभामाथि नै साङ्गीतिक अपराध के अरे हमला गर्ने जुन अभियान चलेको छ यतिखेर गोर्खामा जुन राजसभाकै नेताहरूमाथि चाहिँ गाडी तोडफोड भइरहेको छ।
यसको म घोर भर्सना गर्छु, किनभने सुन्नुहोस्, घोर भर्सना गर्दछु र दोषीमाथि छिटै कारवाही होस् भन्न चाहन्छु। कुनै पनि नेता, कुनै पनि कार्यकर्ता, भोलि शोभा पाठक त एक्लै छ, न उसँग पैसा छ, न उसँग पद छ, न पावर छ।
हो
मै 2 नम्बर क्षेत्रमा चाहिँ म नोमिनेसन गर्न जाँदैछु, के म माथि आक्रमण गर्ने?
हो
यही हो लोकतन्त्रले सिकाएको, यसकै लागि ल्याएको गणतन्त्र हो हामीले। अनि लोकतान्त्रिक अभ्यासमा चुनावको माहौल बनाउने भन्दै गर्दाखेरि के तमासा देखाउन खोजेको यो?
हो
यसले हरेक आशंका शङ्का जन्मिएको छ।
हो।
त्यसैले जुन घटना भयो, अब त्यो जुन तोडफोड भयो, ती व्यक्तिहरूलाई तत्काल यो प्रहरीले समातेर निष्पक्ष रूपमा कारवाही गर्छ भन्ने मैले आशा गरेको छु। साङ्गीतिक हमला गर्न मिल्दैन। यदि हुँदैमा त डराएको छ भने चुनावपछि नेकपा एमाले काङ्ग्रेसहरू कति डराउँछ होला।
भागाभागै हुने अवस्था आउँछ है,
अनि यिनीहरू भाग्ने ठाउँ पाउँदैनन् भने भागे भाग त छोडिदिनुहोस्, भाग्ने ठाउँ पाउने छैनन् यिनीहरूले, पाउँदैनन्।
भाग्ने ठाउँै पाउँदैनन् होइन,
यिनीहरूले रविलाई हालेको खाडलमा, मलाई हालेको खाडलमा, बिना काममा रियल फोटोलाई फेक भनेर हालेर मलाई 22 दिन दुःख दिए, रविलाई जति दिन दुःख दिए, त्यसरी नै यो हामीलाई हालेको खाडल योभन्दा धेरै ठुलो खाडलमा यी सबै त्यहीँ पुरिन्छन्, पुरिन्छन्, सबै पुरिन्छन्, धेरै जस्ता पुरिन्छन्।
सबै पुरिन्छन्, कोही पनि बाँकी रहँदैन। तर हजुर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एकताको अभियान चलाएको थियो र उज्यालो नेपालका अहिले अध्यक्ष हुनुहुन्छ कुलमान घिसिङ, तर एकता हुनुभएको थियो, तर उहाँले 12 दिनमै एकता भङ्ग गर्नुभयो, तोड्नुभयो। उहाँले साह्रै पीडा भयो, असह्य पीडा भयो, 12 दिन टेक्नै सकेन भन्नुभयो। राजसभाले साधारण सदस्य समेत दिएन, पत्याएन भन्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ? यो टुटफुटलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछ राज?
म त टुटफुटलाई कस्तो हेर्छु भने, रात्रि एउटा गीत छ नि, रात्रि बसमा जो पनि चढ्दछ भनेर, चढ्ने र झर्ने यात्रा चाहिँ बसमा अब जो पनि चढ्छन् जो पनि झर्छन्, यसलाई त्यति धेरै अनर्थक लिन मिल्दैन।
तर उहाँले उहाँ जुन हजुर
सुन्नुहोस् न, म भन्दैछु पत्रकारजी, जो पनि झर्छन् जो पनि चढ्छन् त्यसलाई त्यति धेरै अनर्थक रूपमा लिनु हुँदैन।
हो
र अर्को कुरा, नुङ्नीले कतिसम्म झुक्ने, कम्मरसम्म झुक्ने कि खुट्टै पाउ पर्ने हो र ठाडो हुन पर्नेले चाहिँ कतिसम्म उभिनु पर्ने हो भन्ने कुरा चाहिँ उहाँहरू दुईजनालाई थाहा होला। के कुरामा फुट आयो उहाँहरूको, के कुराको बार्गेनिङ मिलेन, के गर्यो त्यो मलाई थाहा छैन। म उहाँहरूलाई यो अपिल गर्छु कि तपाईँ अझै एउटै बनाइदिनुपर्छ।
होइन पदकै लोभी अवसरवादी भन्ने आरोप लागेको छ त उहाँलाई त, कुलमानजीलाई।
यस्तो छ, म उहाँलाई तपाईँहरूले सबै पदभन्दा पनि माथि बसेर तपाईँहरू सबैजना एक ठाउँमा भएर एक ढिक्का बनेर यसचोटि चाहिँ हामीले नेपाल जोगाउनु छ र यी दलालीहरू, यी भ्रष्टहरू, यी हत्याराहरू, बलात्कारीहरूलाई परास्त गर्नु छ। त्यसै कारणले हामी सब एक भएर लड्नुपर्छ भनेर आह्वान गर्न चाहन्छु।
तर उहाँले जुन पार्टीबाट बाहिर जुन राजसभाको जुन सम्बन्ध भङ्ग गरेपछि उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, यदि मैले 22 र 23 गते नै मैले चुनाव के अरे सरी पार्टी खोलिदिएको भएपछि यो राजसभा भन्नेको नाम निशानै मेटाउने थियो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी हुनुहुन्छ?
यस्तो छ, मैले पार्टी खोलिदिएको भए, म घर गइदिएको भए, म प्रधानमन्त्री बनिदिएको भए, यो देशमा यस्तो भइदिएको भए, त्यस्तो त्यो हाइपोथेटिकल कुराले त्यति धेरै म्याटर राख्दैन।
के? तर कुलमानजीले त त्यही भन्नुभयो, राजसभाको नाम निशानै मेटाउने थियो भन्नुभयो।
उहाँले बोल्नुभयो होला, तर मैले बोल्नुपर्छ भन्ने छैन नि त। यो त हाइपोथेटिकल कुरा हो नि, भएको भए, गरेको भए, हुने थियो, सम्भावित कुराहरूको कुरा गरेर केही हुन्छ त? केही भयो?
किन राजसभादेखि तर्सिनु भयो, डराउनु भयो क्या उहाँ?
अब उहाँ रासोपादेखि तर्सेको हो होइन, प्रतिस्पर्धाले देखाउँछ क्या, जनता जनार्दन हुन्छ।
अब त प्रतिस्पर्धामै मैदानमा उत्रिनु पर्ने अवस्था बन्यो। हो हो।
रविजी पनि त्यही मैदानमा, बालेन पनि त्यही मैदानमा, कुलमान घिसिङ पनि त्यही मैदानमा, शोभा पाठक पनि त्यही मैदानमा छ। जनता जनार्दन हुन्, कसलाई जिताएर पठाउँछन् त? जनताको हातमा हुन्छ होइन र?
अब यतिखेर हर्क साम्पाङले पनि चर्को रूपमा नयाँहरूलाई विरोध गरिरहनु भएको छ। उनका समर्थकहरूले त भन्न थालिसके एमाले काङ्ग्रेस माओवादी त हाम्रै पार्टी हुन्, तर हाम्रो विपक्ष भनेको रासोपा नै हो भन्ने तरिकाले उहाँका समर्थकहरूले भन्छन्। यसलाई कसरी हेर्नु भएको छ?
उहाँहरूले त्यसरी अभिव्यक्ति दिनु हुँदैन। हर्कजीलाई साँच्चीकै र हर्कजीको पार्टीलाई माया गर्ने व्यक्तित्वहरूले यस्ता आवाज उठाउनु भएको होइन। अलिकति कन्ट्रोभर्सी पार्नको लागि पनि यो आवाज बोलेको हो कि भन्ने मलाई आशंका छ। किनभने हर्कजीलाई माया गर्ने मान्छेलाई त आफ्नो पार्टी मौलाउनलाई सबैजनालाई मिठो बोलेर तान्नुहुन्छ जस्तो लाग्छ।
हो।
अब यस्ता शब्दहरू उहाँले बोल्नु भएन होला भन्ने लागेको छ। हर्कजी पनि एउटा श्रम गरेर देश बनाऊ भन्ने मान्छे हो, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ जस्तो व्यक्ति चाहिन्छ, गोपी हमाल जस्तो व्यक्ति हामीलाई र यो देशलाई चाहिएको छ, हुनुपर्छ भन्न चाहन्छु।
अब काङ्ग्रेसभित्र जुन एउटा किचोलो आएको छ, यतिखेर विशेष महाधिवेशन बोलाएर जुन सभापति चयन भएको छ, यता अब देउबा पक्षधर एकातिर बटारिएका छन्, एउटा यता गगन थापा पक्ष अर्कोतिर बटारिएका छन्। आज जुन गगन थापाको टिम जुन निर्वाचन आयोगमा जाँदै गर्दा गेटमै रोकिए। अब वास्तविक रूपमा वैधानिकता सभापति कसलाई मानिन्छ होला? यतिखेर काङ्ग्रेसको अब रुखलाई ताना तान बनाइरहेका छन्, रुख कसले लान्छ होला, के लाग्छ तपाईँलाई?
रुख कसले लान्छ के गर्छ भन्दा पनि हिजोदेखिको इतिहासलाई सम्झिनुपर्छ हामीले, होइन? मैले शेरबहादुरजी नै बन्नुपर्छ भनेको होइन, संस्थापन पक्ष जो छ त्यसले लान्छ चिन्ह चाहिँ, त्यो हुने सिस्टमै त्यही हो।
वैधानिक सभापति को बोल्न त?
हजुर,
वैधानिक सभापति को बोल्न त? यतिखेर त महाधिवेशनबाट छानिएका चाहिँ।
अब यो बन्ला त्यो बन्ला भनेर न म त्यो पार्टीको कार्यकर्ता न म कोही होइन। म चाहिँ के भन्छु भने शेरबहादुर दाईलाई अपिल गर्न चाहन्छु, दाई तपाईँले गरेका नेतृत्वहरू हामीले हेरिसक्यौँ, तपाईँहरूबाट केही पनि सम्भावना देखिएन। अब नयाँ नेतृत्व त्यो पार्टीले चुनेर पठाओस् र नेपाली काङ्ग्रेसलाई चाहिँ एक ढिक्का बनाएर नफुटाएर तपाईँहरू एक हुनुहोला। किनकि पार्टी बीपी कोइरालाको त्यो विचार, सुशील कोइरालाको विचारलाई नमारिदिनु होला। तपाईँले मार्ग प्रशस्त गर्दा नै राम्रो हुन्छ। एउटा सहमतिको आधारमा त्यो पार्टी नफुटिकन एउटा निर्णायक बनोस् भन्न चाहन्छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।